हेर्नु त, यहाँनिर अब टोइलेट बाथरुम बन्ने हो, जसले गर्दा अब चाहिँ यो टी हाल्नु पर्यो। अब यहाँ त सकेट छैन, अब यसलाई कसरी हाल्ने? सो केही सोच्नु न, कसरी हालिदिउँ? कसैसँग आइडिया छ? यसमा सकेट थियो पहिला है, अनि यो फुटाल्यो, अनि यो बराबर गराइयो, किनकि लेभल चाहियो नि त यसलाई। अनि त्यसलाई पनि बराबर गर्यो। अब चाहिँ यसलाई तताएर यसमा हाल्छौँ। Just a wait a few minute. हामीसँग तारपिन तेल छैन, जसले गर्दा पिभिसी गममा अब आगो बाल्ने हो है। हेर्नु है, यसरी बालेर अब यसको जुन डाया छ पाइपको, यसलाई चाहिँ साँघुरो गराउने हो हामीले चाहिँ है। साँघुरो गराएर त्यसमा सट्टा हाल्दैছি भ्याइन्छ। यो साइडमा भने हाम्रो हुनहार चस्मा लगाएको हाम्रो दाइ हुनुहुन्छ। वाउ, देख्नुभयो? अब जसो तताएपछि यो अब तात्छ नि एकछिनमा, अनि यसमा हालिदिन्छौँ। ल, अहिले चाहिँ भइसक्यो है। यो चाहिँ कमलो छ गाइजी, देख्नुभयो? लिचिक लिचिक हुन्छ होइन। अब यसलाई के गर्ने, मजाले यसमै गम लाउनु भयो, ट्याक्क लाएर यस्तो गराएर सट्टा हाल्दैছি भ्याइयो। देख्नुभयो? सिधा मिलाइदिनु त दाइ, ट्याक्क भ्याइयो नि होइन। हल्का स्टेप ठिक छ। यो मुख यति भएपछि त पुग्छ, यति भन्दा त के चाहियो र है। हेर्नु, यसरी नै हो हामीले गर्ने जुनसुकै ठाउँमा। यसको डाया हेर्नु न भित्रको, वाउ क्या दामी होइन। अब 4 इन्चीको पालो है त, जस्ट वेट। अहिले चाहिँ हाम्रो 4 इन्चीको पालो, 2.5 इन्ची भइसक्यो, 4 इन्ची पनि यता छ है। अब यहाँनिर अलिअलि त 4 इन्चीको यो डाया छ, घाट देखिरहेको, यतिसम्म त सट्टै जान्छ, तर तलसम्म पछाल्नु पऱ्यो नि त हामीलाई यो है। त्यो भएर चाहिँ अब दाइले आगो लाउनु भयो। अब यसको पालो, यो पनि मजाले तातिसकेपछि, यानि कि तताइसकेपछि यसलाई पनि एकदम मजाले यसमा चाहिँ हालिदिन्छौँ। जस्ट वेट है। ल, अहिले चाहिँ यो पनि है बिच हेर्नु है, लिचिक लिचिक भयो है। यस्तो चाहिँ हुनपर्छ, नै भने यो काम छैन। अब मैले यसमा मजाले गम लगाउँछु ट्याक्क पारेर है। मैले गम लगाएँ यसमा, अब सट्टा हाल्दैছি भ्याइयो। ल भयो होला दाइ, हालिदिनु त। हेर्नु है, ए ट्याक्क लाएर यसरी हो, सुइया गयो। सिधा घुमाएर हाल्नु, सिधा हाल्नु न, सिधा बनाएर आरामले हाल्नु न, जान्छ के मजाले जान्छ। अनि पुरै गर्न पर्ने यति किन त्यो भयो हुन्छ कि 1-2 एमएम छोडिदिनु केही हुन्न। भुइँसम्म देख्नुभयो गाइज है, एकदम मजाले गयो। ल, यही हो हाम्रो तरिका है। यो यस्तोमा कसरी गराउने भन्दाखेरि, यदि यो बराबर अवस्थामा कसरी यसलाई सकेट बनाउने भन्दाखेरि यही तरिका हो। हजुरलाई के कस्तो लाग्यो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। सब्सक्राइब गर्न नभुल्नु होला। Thank you so much.